गुड मर्निङ सेवाहरू साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले कसरी दिन सुरु गर्नुभएको छ र तपाईँहरूको दिन कस्तो छ कुन्नी, दिनको मौसम भनौँ। र मेरो चाहिँ अलिक ढिलो ढिलो सुरु भयो भन्दाखेरि पनि 5:30मा सुरु गरेको थिएँ आजको दिन। र आजको मौसम यस्तो भइरहेछ र मैले केही उज्यालो हुन्छ कि भनेर पर्खेको कि, तर अन्धकारको अन्धकार भइरहेको छ अहिले। र म यहाँ वल्लो गाउँमा आइपुगिसकेको छु र फर्किने ठाउँमा यहाँ आइपुगेको छु र फर्किँदैछु। र तपाईँहरूको आजको दिन रमाइलो है, आनन्दमय, सुखमय अनि सुरक्षित बितोस् भन्ने हार्दिक कामना राख्दै आजको ब्लग सुरु गरेको छु यसरी। आज शनिबार होइन, र हिजोदेखि मैले जुन कुरा भनेको छु नि त्यही कुरा नै मेरो मनमा घुमिरहेको छ अहिलेसम्म है। त्यो आज राष्ट्रको जुन दुर्गति फिल गरिरहेको छु क्या, मानसिक दुर्गति, यो मानसिक के भन्छ बौद्धिकताको क्षय भएको जस्तो लाग्छ मलाई। त्यसले नै मलाई एक प्रकारको मन गह्रौँ भइरहेको अवस्था छ अहिले। जे भए पनि है संसार चल्नुपर्छ, मन गरौँ हल्का भन्ने कुरा आउँदैन, त्यो कुरा हो। अनि जहिले तहिले अब सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ होइन, सबैको भलो चिताउँ भन्ने मन सबैकोमा होस् भने तापनि त्यो खालको भावनाहरू हुँदैन रहेछ भन्ने लाग्छ क्या। कहीँ यो विशेष गरी राजनैतिक मनस्थिति बोकेकाहरूकोमा चाहिँ त्यस्तो हुन्छ जस्तो लागेन। उहिले हुन्थ्यो होला। यसै कारणले गर्दाखेरि कुनै पनि भोटमा उठ्दाखेरि चाहिँ जनताको सेवा गर्न म भोटमा उठेको भनेर भन्थे नि त। तर अहिले चाहिँ त्यो ऐसो आराम लुट्नलाई है, जनताको के अरे ट्याक्सबाट उठेको ऐसो आराम लुट्नलाई चाहिँ भोटमा उठेको हुँदो रहेछ भन्ने कुरा बुझिन्छ यहाँबाट होइन। त्यो लाग्छ। अनि आफू शिक्षक भएकोले गर्दा आफूले विद्यार्थीमा है सधैँ सत्यवादिता, इमान्दारिता होस् भन्ने हामी कामना राख्छौँ र त्यही अनुसारले काम गर्छौँ। तर पछाडि गएर उसले आफ्नो देश र राष्ट्रको व्यवस्था चाहिँ सत्यवादिता र इमान्दारितामा नरहेको देख्दाखेरि कस्तो लाग्छ होला, त्यो पनि छक्क लाग्दो जस्तो लाग्छ मलाई। यस्तो छ है, जे होस् दिनको गति यस्तो छ, एक किसिमले रमाइलो छ है। धुम्म परेको दिन यो राम्रो दिन पनि लाग्छ मलाई, लागिरहेको छ अहिले। किनभने मैले सयपत्री रोप्ने बेला हो, विशेष गरी हिन्दूहरूको चाहिँ अथवा हिन्दूको भन्दा पनि नेपालीहरूको चाहिँ है सयपत्री रोप्छन् यतिखेर, त्यो फुलहरू फुलाउँछन् विशेष गरी तिहारको लागि, घर सजाउनलाई होइन। त्यो बिरुवा रोप्ने बेलामा, दल सार्ने बेलामा चाहिँ थली सार्ने भन्छ नि, त्यति बेलामा यो घाम चर्केर नलागेकै राम्रो हुन्छ त्यो हो। र त्यसले गर्दा राम्रो लागिरहेको छ अहिले। हाम्रोमा पनि त्यो काम भइरहेको छ नि त, त्यसो हो। र अब बेसी बोलेको सुन्दैन यहाँनिर थाँगाको आवाजले है। तर अँध्यारो चाहिँ अँध्यारो छ हौ, सूर्यको किरण छिर्न पाएको छैन, त्यति बाक्लो छ क्या बादल, त्यस्तो लागिरहेको छ। आजको दिन चाहिँ यतिकै बित्ने हो कि के हो होइन, किन बिहानीले दिनको उयो दिन्छ अरे नि, सङ्केत दिन्छ, दिन कस्तो हुन्छ भन्ने चाहिँ सङ्केत दिन्छ भन्छ। चरा कराएको सुन्नुहोस् है। अहिले न्याउल कराउन चाहिँ अलिकति कम्ती भएको छ यतातिर। अहिले अब 6:05 भइसकेको छ, यति नै सक्नुपर्छ होला हौ आजको यो कार्यक्रम जस्तो लागिरहेछ। फेरि आज स्याटरडे भएकोले गर्दाखेरि होइन अलिकति फेसबुकको लागि पनि एउटा भिडियो बनाउनु पर्छ। त्यहाँनिर मैले अब सिरिज सुरु गरेको छु होइन, छोटो छोटो एउटा क्या सिक्किममा कसरी यो पढाउने प्रथाहरूमा विभिन्न चलनहरू सिक्किमको स्कुलहरूसँग संलग्न रहेका कैयौँ घटनाहरूलाई श्रृङ्खलाबद्ध भन्ने गर्दैछु त ती गर्नुपर्नेछ। त्यसले गर्दाखेरि आजलाई यत्तिकै राख्छु होला। बिहानको कार्यक्रम चाहिँ, मेरो कार्यक्रम चाहिँ यत्तिकै रहन्छ होला। यहीँ सिँढीमा बसेर बनाउनु पर्छ नि त। यस्तो छ है मौसम चाहिँ, हेर्नुहोस् त, अन्त कि अघि नै देखिहाल्नु भएको मौसम। है। खुल्ला मन्जरीले। अनि म्याडम चाहिँ आगो सल्किँदैन त बिहान, त्यसले गर्दाखेरि त्यता काममा लागिरहनु भएको छ। नमस्कार, गुड मर्निङ सेवाहरू सबैजना शिष्ट मित्रहरूलाई, विशेष गरी फेसबुकमा जोडिनु भएको शिष्ट मित्रहरूको लागि चाहिँ यो भिडियो र शनिबार हो आज, अनि त्यही गनगन सुनाउनलाई तपाईँहरूको अगाडि आएको छु। र अहिले मर्निङ वक सकिसकेको छ र 6 बजिसकेको हुन्छ बिहानको। तर बिहानै बिहानै जस्तो देखिरहेको छ, तर 6 बजिसकेको छ अहिले। र आज अब त्यही शनिबार भएकोले गर्दा तपाईँहरूलाई त्यही गनगन सुनाउन आएको हो। र अब मैले गनगन सुनाउनु पर्दाखेरि होइन, पर्ने कुरा पनि होइन यो, सुन्नेले सुन्ने हो, नसुन्नेले नसुन्ने हो, त्यही हो। अनि अर्को कुरा, कैयौँलाई यस्ता कुराहरूसँग सरोकार पनि रहँदैन होइन, त्यो पनि भएको हुन्छ। त्यसो हुनाले गर्दाखेरि यो सबैले सुन्छन् भन्ने पनि होइन, अनि सबैले सुन्नै पर्छ भन्ने करका पनि नभएको कुरा म गर्न चाहन्छु तपाईँहरूलाई। तर यो आजको श्रृङ्खला म अहिले अस्तिदेखि पहिलादेखि म शनिबार शनिबार के भन्दै आउँदैछु भने सिक्किममा कसरी यस्ता यस्ता प्रथाहरू सुरु भयो भन्ने कुराहरू है, विशेष गरी शैक्षिक क्षेत्रको प्रथाहरू चाहिँ म कुरा गर्दै आउँदै गरेको छु है। र तर पनि आज चाहिँ यो भन्नुभन्दा अगाडि अलिकति मेरो मन गह्रौँको भएको कुरालाई तपाईँहरूसँग अलिकति साझा गरेर अलिकति हल्का हुन चाहन्छु। र त्यो के हो भन्दाखेरि चाहिँ यो अब टिचरको मन चाहिँ त्यसरी दुख्छ कि जस्तो पनि लाग्यो क्या हो। यहाँनिर हेर्नुहोस् है, एउटा जिरेनियम कति दामी छ है, कति मजाको छ है यो।
मर्यो?
मरेको छैन हौ, दामी छ भनेको, दामस आछे भनेको। अहिले 10 बज्न लागिसकेको छ। हेर्नुहोस् न मौसम चाहिँ यस्तो भइरहेछ, अघि बिहान जस्तो थियो त्यस्तै छ मौसम। ओइ उस्तै आछे उस्तै आछे, कता लाग्नुभयो? ए ड्युटीमा पो लाग्नु भएको रहेछ म्याडम त। जस्तो थियो बिहान त्यस्तै छ, जस्तो थियो बिहान त्यस्तै छ। यो हेर्नुहोस् न जङ्गली फुल पनि यस्तो मजाको है। फुल भनेपछि जुनै पनि एउटा है त्यसको सुन्दरता चाहिँ हुन्छ हुन्छ। र भान्सा खाएर यताउति हिँड्यो, मटन हो त, मटन हिजोदेखि मटन छ नि त घरमा। अब ल्याएपछि कमसेकम आधी केजी ल्यायो भने पनि 3 छाक पुगिहाल्छ। त्यस्तो त्यस्तो छ है। बत्ती चाहिँ हाम्रोमा लगातार आइरहेछ, बत्तीको दुःख छैन। कुनै कता बिहारतिर चाहिँ बत्ती नभएकोले गर्दाखेरि पुरा इन्जिनियरहरू गल्लीतिर देख्ने बित्तिकै पूजा गर्न थालेको छ भनेर भन्दै थियो। ए हेर्नुहोस् है यो गोदावरी है, पानीले यस्तो कुटेर पनि राम्रै छ त है गोदावरी है। त्यो ताली मार्नु कहिलेदेखि सिकेको?
के भयो?
ताली मार्नु चाहिँ कहिलेदेखि सिकेको?
के भयो?
कहिलेदेखि ताली मार्नु सिकेको? पैसा दिन्छ है?
दिइहोस् न लाख लाख।
आयो आयो, अब एकछिन टिभी हेर्नुपर्छ, चुलो पोत्नु छ। हस् बहादुर के गरेको त्यस्तो चाहिँ? घाम पानी घाम पानी स्यालको बिहे कुकुर जन्ती बिराला बाहुन हामी भन्थ्यौँ नि। अहिले अलिअलि चाहिँ घाम लागिरहेछ, बादल हेर्नुहोस् त जाँदैछ है। अहिले पानी परिरहेछ, हेर्नुहोस् है पानी परिरहेछ। ठक्लक्कै 12 बजेर अलिकति नागिरहेको छ अहिले। म एकछिन बाहिर निस्केको हावा खानलाई क्या, लेखाइ चलिरहेछ। ल ल ल ल, यो हेर्नुहोस् आँखा फुट्यो, खत्तम भएको नि।
रिडिङ ग्लास चाहिँ नभइकन हुँदैन। तपाईँहरू कस्तो हुन्छ, एज हुँदै गएपछि चाहिँ एउटा सबैभन्दा ठुलो दुःख चाहिँ पढ्नुमा चाहिँ दुःख हुँदो रहेछ क्या। अब अहिलेको जमाना फेरि मोबाइल आयो, मोबाइल पनि पढ्नै पर्ने हुन्छ होइन। त्यसो हुनाले गर्दाखेरि त नि यो रिडिङ ग्लास त कति इम्पोर्टेन्ट हो, यस्तो भएर पट्टै पुगेको नि। यो चाहिँ मैले मगाएको कति पनि भएको छैन, एक महिना पनि भएको छैन होला, 500 600 कतिमा मगाएको। तर मैले चाहिँ त्यतिखेर चाहिँ साइज याद गर्नु बिर्सेछु। यो साइज चाहिँ कति मलाई 52 mm को लाग्छ भनेदेखि यो चाहिँ त्योभन्दा धेरै कम्ती रहेछ क्या हो कि। त्यसले गर्दाखेरि सानो थियो र त्यसरी मैले तर पनि अब नभएकोले गर्दा जबरजस्ती लगाइदिएको थियो त। यसो यता तन्किने यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो नि त। त्यस्तो हुनाले गर्दाखेरि चाहिँ यहाँनिर प्याटै गएको रड्डी भयो, के गर्नु र। यसलाई अब यो के भन्छ क्विक फिक्स ल्याएर लाउने कोसिस गर्छु, हुन्छ कि हुँदैन है। लाबरमा फेरि क्विक फिक्सले अडाउन सक्दैन नि त त्यो रड्डी भयो। अब अलिकति महँगो खालको किन्छु र अब चाहिँ साइज हेरेर किन्ने बेला भयो फेरि हो। अब पढ्नु बन्द भइगयो नि त। यस्तै एउटा थोत्रे माथि छ, त्यो यसो गरेर हेऱ्यो भने मात्रै हो, त्यो पनि ऐना झर्छ। त्यसो भइरहेछ अहिलेको अहिले गयो बेकार, के हो के हो। र जे होस् है, काम चलिरहेको छ। अहिले कति भयो भने 3 बज्यो, 3 बज्यो, काम चलिरहेको छ। हेर्नुहोस् न, अघि आएपछि गरेर काम चलिरहेछ। तपाईँहरूलाई त यस्तो कुराहरू बोरिङ हुन्छ होला होइन। अब त्यही हो, के भन्नु र, अब मेरो दैनन्दिनी त्यस्तै छ, के गर्नुहुन्छ अब। र अनि के अरे अब फेरि यो डेली भ्लग पनि जीवनसँग संलग्न भएको हुनाले गर्दाखेरि होइन त्यस्तै हुने हो भन्ने छ। र बाहिर चाहिँ हुस्से छ हौ, म तपाईँलाई देखाउँछु ल बाहिर ती हुस्से न हुस्से भइरहेछ। ए हेर्नुहोस् त हो, हुस्से मात्रै कहाँ हो र, पानी पनि पर्दैछ नि सिम सिम सिम। हिजो पनि इभिनिङ वकमा निस्किसकेको क्यान्सल भयो, आज पनि त्यस्तै हुन्छ होला हो, त्यस्तो भइरहेछ। यस्तो छ है बाहिर चाहिँ। अब एकछिन काम गर्छु, त्यहाँदेखि जान्छु माथि। के
यहाँ छ मजाले
ल ल ल ल ल ल ल ल
फ्यान्नु होइन, यहाँ हाल्नु, मजाले माडेर पखाल्नुपर्छ। त्यो भात खाने बोलमा
ल ल ल ल ल यहाँ हेर्नुहोस् है, भटमास अस्ति ससुरालीबाट दिएको निकै पो रहेछ त, कहाँ यो 3 केजीभन्दा कम्ती छैन।
जब भयो राति
यतिको मात्रै बनाउँछु नि म, यतिको मात्रै बनाउँछु, बनाउँदिनँ हौ, यतिको मात्रै बनाउने।
अलिक हाल्नु, अब बनाइसकेपछि अलिक हाल्नु,
लु
त्यहाँ
यतिको मात्रै बनाउँछु र यसलाई धुन्छु, धोएर यति यति हो।
लाउनु पऱ्यो है,
त्यस चाहिँ मैले ट्राई गरेको, यो चाहिँ राम्रो हुन्छ। अस्ति पहिला बनाएको पनि राम्रो भएको थिएन। यसमा के हो, त्यो दबाई लगाएको छ अरे हौ भन्छ हो, फेरि दबाई लगाएको अरे के अरे के हो पनि, किन दबाई लगाएको?
हातमा
स्टोरेजको लागि होला हौ दबाई लगाएको।
किरा लाग्दैन।
उहिलेको सामान नलाउँदा पनि हुन्छ, दबाई लगाएको अरे। त्यसले गर्दाखेरि चाहिँ तोड तोडले धुनुपर्छ, धोएर भुट्नु पनि पऱ्यो नि त, भुटाउनु पनि पऱ्यो, यसलाई धुनु पनि पऱ्यो, भुट्नु पनि पऱ्यो। त्यसो गरी हुन्छ होला, पुरा धोएर भुट्नुपर्छ। किन बिउ राख्नेमा मात्रै राख्नुपर्छ नि त, लाउनुपर्छ नि त है। तर के अब यो कसको हो कसको। हेर्नुहोस् है, यसलाई 10 खेपभन्दा बढी चाहिँ माडी माडी धोएर यहाँ फेरि नाङ्लोमा सुकाइराखेको छु। हेर्नुहोस् है, यसको पाप्रा पनि निक्लिने गरी मैले मारेर देखेको छु। दबाई छ भन्छ अन्त होइन, त्यसको कारणले गर्दाखेरि धोएर यहाँ फेरि सुकाएको छु। अब यो सुकाएर चाहिँ त्यहाँदेखि सुकेपछि अलिक त्यसको इफेक्ट गर्छ होला कि जस्तो लागिरहेछ होइन। इभिनिङ वक गर्न पाइने छ क्या हो, अलिक इफेक्ट गर्छ। त्यो इफेक्ट घटिसकेपछि त्यहाँदेखि भुट्नुपर्छ, त्यहाँदेखि भुटेर अझै जान्छ त्यसको दबाईको हो, त्यहाँदेखि चाहिँ बनाउनुपर्छ भन्ने सोचिरहेको छु। र म कति भन्दाखेरि नि 4:20 भित्र आएको थिएँ, यता आएको हो तलबाट हिँडिहाल्छु भन्दा पनि भएन नि त। अहिले त राम्रो भयो त हौ मौसम त, आज चाहिँ पक्का पनि इभिनिङ वक गर्न पाइयो भन्ने छ। हेर्नुहोस् है, अहिले 5:30 भएको छ बेलुकीको। यस्तो छ मनोरम दृश्य उताको चाहिँ। के भयो, घाँस छ त, घाँस लगाइदिनु बेला भएर रहेछ। यहाँ हेर्नुहोस् न तल हो कलेज खोला, उता टिस्टातिर पान्डाम रिनकहरू छरिरहेछ बादलले, कस्तो रमाइलो देखिरहेछ नि। हेलो गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको स्याटरडे कस्तो बित्यो, हाम्रो कसरी बित्यो भन्ने तपाईँहरूले देखिहाल्नुभयो। र अहिले 6 बज्न लागेछ र म इभिनिङ वक सकेको अहिलेलाई। म्याडम चाहिँ आउनु मानेन, जाने होइन भनेको, जाँदिनँ म भनेर भने कि सायदै आगो नबलेर प्रेसर हाई थियो कि जस्तो लाग्यो, त्यसले गर्दा जाउँ कि जाउँ भनेर ढिपी गरेर म चाहिँ एक राउन्ड मैले गर्नुपर्ने त्यो कोटा कम्प्लिट गरेँ र यहाँ आइरहेको छु। र आजको भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा उपस्थित भएको हो वास्तवमा चाहिँ। र सधैँ चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस्। ए म्याडम त के को जाँदैन, यहाँ पो रहेछ त, हेर्नुहोस् त, किन रात परेको बेलामा यस्तो काम गरेको, किन काम गरेको त्यस्तो रात परेको बेलामा चाहिँ अब। र जे होस् आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो कदर आफैले गर्नुहोस्, त्यो भन्न चाहन्छु। अनि आजको रात राम्रो बितोस् तपाईँहरूको, स्वस्थ बितोस्। भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नुहोला अनि केही गर्छु भन्ने मनमा लिएर उठ्नुहोला। सबैको भलो होस् भनेर चिताउनु होला, सबैको राम्रो होस् भनेर चिताउनु होला। र भोलि बिहान उठेपछि एकपल्ट ईश्वरलाई पनि कृतज्ञता ज्ञापन गर्नुहोला, म उठेँ भनेर होइन, एक दिन फेरि बाँच्ने मौका दिनुभयो भनेर भन्नुहोला। र यति भन्दै अहिलेको अब आजको भ्लगलाई यहीँ शेष गरेँ हो। बेलुकी एक किसिमले राम्रो भएको छ, अघि बिहानको जुन बादल छ त्यो सबै छाटिएको छ। मेडमलाई चाहिँ यहाँ सयपत्री रोप्ने पो जोस चलेको रहेछ खासमा चाहिँ, मलाई जाँदिनँ भनेर कडा दिएको कारण त त्यसो लडिजाला है बुढी, लडिजाला है बुढी, होसियार है, छोडिदेऊ छोडिदेऊ, अब के साह्रो के साह्रो मरिमेटेको। सयपत्री बेचेर भोलि पर्सि सयपत्री बेचेर भोलि पर्सि के के किन्ने विचार छ क्या है। ल ए त्यही माथि पाखा न पाखा ठाउँ छ, लडी जान्छ बुढी, दुःख नगर दुःख नगर, छोडिदेऊ। ए प्रभु के नि यस्तो,
ठक्कै गएन भने चाहिँ साह्रै पऱ्यो।
के नि यस्तो ए प्रभु।